चीनले प्रविधिको दुनियाँमा ठूलो प्रगति गरेको छ। त्यसमा पनि दैनिक उपभोग्य वस्तुहरूको प्रयोगका लागि चीनले मानिसले कल्पना गरेका भन्दा पनि फरक किसिमका उपकरण र औजारहरू बनाइरहेको छ। अटोमोबाइलमा उल्लेखनीय काम गरिरहेको चीनले अहिले एक मिनेटमा 100वटा मोमो बनाउन सक्ने मेसिन सार्वजनिक गरेको छ। मुख्य गरी बसन्त चाडको उपलक्ष्यमा नेपाली उपभोक्तालाई मध्यनजर गर्दै चाइनाले पिठो मिसाउने र किमा भरेर एक मिनेटमा 100वटा मोमो बनाउने मेसिन सार्वजनिक गरेको हो। यसले नयाँ उद्यमी, होटल तथा रेस्टुरेन्टहरूमा धेरै उपयुक्त हुने विश्वास लिएको छ। यो मेसिन केवल 60 सेन्टिमिटर लामो रहेको छ। यसलाई इच्छा अनुसार सजिलोसँग एक ठाउँबाट अर्को ठाउँमा लान सकिन्छ। यो 5000 युआनमा किन्न सकिन्छ। पछिल्लो समय नेपाली बजारमा होस् वा विश्व बजारमा मोमोको माग बढिरहेको छ।